हो, कोही पनि एक्सिडेन्ट हुन्छु, म गाडीबाट मेरो ज्यान जाँदैछ भनेर कोही गाडी चढ्दैन। त्यस्तै भएको छ। हिजो मतदान गराउनको लागि रामेछाप हिँडेको गाडी बिचैमा दुर्घटना परेको छ। के कारणले दुर्घटना पर्यो त्यो सबै कुरा खुलेको छैन। सायद ब्रेक फेल अन्य कारण हुन सक्छ। यो जे भए तापनि देशमा विकास नहुनुको कारणले गर्दा यो दुर्घटना भएको छ। अब मतदान तपाईँको घर आँगनमा आइसकेको छ। तपाईँको गलत भोटले कतै तपाईँलाई फेरि यस्तै दुर्घटनामा त पार्दैन। अब मात्रै 2 दिन छ, सोच्दै गर्नुहोस्। तपाईँले गलत मान्छेलाई फेरि जिताएर पठाउनु भयो भने तपाईँ 5 वर्षसम्म भोट राख्न पाउनुहुन्न। त्यस बिचमा तपाईँको समस्या आई के के पर्छन् त्यो त तपाईँलाई मात्रै थाहा हुनेछ, नेतालाई थाहा हुँदैन, छिमेकीलाई थाहा हुँदैन, तर तपाईँलाई थाहा हुनेछ। त्यस कारणले गर्दा सक्षम व्यक्तिलाई भोट राखेर पठाउनु भएन भने कतै तपाईँको ज्यान जोखिममा त छैन। तपाईँको ज्यान सुरक्षित, तपाईँको परिवारलाई सुरक्षित गर्नका लागि तपाईँले सोही सक्षम व्यक्तिलाई भोट राखेर जिताउनु पर्ने हुन्छ। अझै तपाईँ अन्यलमा हुनुहुन्छ कि तपाईँले हावा कुरा सुन्दै हुनुहुन्छ कि? एकपटक 1 मिनट राम्रोसँग सोही निर्णय लिनुहोस्। तपाईँको परिवार कतै विदेशमा छ अथवा कतै छ, दुःख के हो एकपटक सोध्नुहोस्। पैसा त आउँछ होला, तर त्यो पैसा टिप्पिने होइन, दुःख गरेर मात्र आउँछ। त्यस कारणले गर्दा यो यसपटकको भोट तपाईँले सोही व्यक्तिलाई, नयाँलाई एकचोटि चान्स दिएर हेर्नुहोस्। अब पनि तपाईँले यो पटक चान्स गुमाउनु भयो भने 5 वर्षपछि चुनाव हुनेछ। 5 वर्षमा तपाईँले एकचोटि सोच्नुहोस्, तपाईँले 5 वर्ष एकचोटि सम्झेर हेर्नुहोस्। 5 वर्षपछि यता कति के के परिवर्तन भयो, के के दुःख पाउनुभयो, त्यो दुःख सम्झेर अहिले तपाईँले भोट परिवर्तन गर्नु भएन भने फेरि 5 वर्ष धकेलिनेछ। त्यसमा तपाईँको परिवारमा कति दुःख आइपर्नेछन्, रोजगारी, अन्य बिरामी हुँदा तपाईँलाई अहिले जसरी तपाईँले कुनै पार्टीमा आस्था राख्नुभएको छ त्यो पार्टीलाई मतलब हुँदैन, केवल मतलब कसलाई हुन्छ? तपाईँलाई हुन्छ, तपाईँको परिवारलाई हुन्छ। त्यस कारणले गर्दा अझै पनि तपाईँ सचेत हुनु भएन भने तपाईँले हो दुःख पाउने। त्यस कारणले गर्दा यसपटकको भोट तपाईँले सक्षम व्यक्तिलाई राखेर र सोही पार्टीलाई राखेर तपाईँले आफ्नो सुरक्षित आफै गर्नुहोस्। नै भने फेरि यस्तै दुर्घटनामा र तपाईँ बिरामी हुँदा दबाई नपाएर मृत्युको शिकारमा पुग्न नपरोस्, यति नै हो। त्यस कारणले गर्दा अब यो पटकको इलेक्सनमा सोही व्यक्ति छानेर तपाईँले तपाईँको देशको, तपाईँको परिवारको सुरक्षा गर्नुहोस्।